नमस्कार, समसामयिक बहसमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सरकार गठन भएको 9 महिना पूरा भइसक्यो, तर 9 महिनामा 9वटा समेत गतिलो काम गर्न सकेको छैन र सयौं थरी आरोपहरू, आक्रोशहरू सर्वसाधारणले सरकारमाथि लगाइरहेका छन्, अपेक्षाकृत काम गर्न नसकेको भनेर। अहिले पछिल्लो समय त निर्मला हत्याकाण्ड मात्र होइन, वाइट बडी प्रकरणसम्म आइपुग्दाखेरि सरकारको आलोचना असाध्यै तीव्र गतिमा हुन थालेको छ। राजनैतिक वृत्तमा लामो समयदेखि नजिक रहेर नियालिरहनुभएका राजनैतिक विश्लेषक डा.सुरेन्द्र के.सी. आज हामीसँग हुनुहुन्छ। यही विषयमा कुराकानी गर्नका लागि स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
स्वास्थ्य कस्तो छ?
ठिकै छु।
कुराकानी सुरु गरौँ सरकारको गतिविधिबाटै कि सरकार गठन भएको 9 महिना पुग्यो, तर 9वटा पनि उपलब्धिपूर्ण अर्थात् प्रशंसा योग्य काम गर्न सकेको छैन। के कारणले यो अवस्था सिर्जना भइराखेको छ, तपाईँ के देख्नुहुन्छ?
अब त्यो त अब राजनीतिक रूपमा भन्दाखेरि अब मिसन, भिजन, गोल र कमिटमेन्टमा अनेस्टी नभएपछि अथवा त्यो चिजलाई हेर्ने clarity of thinking, clarity of working, clarity of mind नभएपछि नै त्यस्तो कुरा हुने भयो। अब यसका अनेकौँ पक्ष विपक्षमा त जताबाट डिबेट गरे पनि त्यो डिबेटलाई जहाँ पुर्याए पनि अप्सन चाहिँ मैले लेख्दा ओपन छ।
सरकारमा रहेका अधिकारीहरू, विशेष गरी प्रधानमन्त्री, मन्त्रीहरूको योजना दूरदृष्टिमा नै खोट छ अथवा उनीहरूले त्यो लक्ष्य लिनै सकेनन्।
उनीहरूले त्यो निर्दिष्ट गरेको म देख्दिनँ। उनीहरूको जुन बोली वचन, उनीहरूका मन्त्रीहरूका शैलीहरू म देख्छु, जवाफदेहीनता जब म देख्छु। अब अघि तपाईँले भूमिका नि भन्नुभयो, अब निर्मला प्रकरण यावत कुराहरू आइराखेका छन्। कमसेकम त्यो कुरा के भएको हो सम्म त राष्ट्रलाई भनिदिन सक्नुपर्छ नि। त्यो भन्नको लागि एथोरिटी छन्, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर निर्माण गरिएका संरचना, प्रहरी छ, गुप्तचर छ, अरू एकाइहरू छन् नि। के भएको बाबु पनि भन्न सकिँदैन भने प्रश्न उठाउने बेला भयो नि त। अब प्रहरीको आइजीलाई बोलाएर यो के भएको, मलाई 24 घन्टामा यसको क्ल्यारिटी चाहिन्छ, भएन भने यसको जवाफदेही तिमीले लिनुपर्छ भन्न सकिँदैन। अब यहाँ त प्रहरी आफै उनीसँग जोडिएका सामग्रीहरू नष्टभ्रष्ट गर्नेमा लागिराखेको भन्ने छ। प्रहरी इथिक्स अनुसार पनि त्यो भएन, प्रहरीको जवाफदेहिता अन्तर्गत पनि त्यो कुरा परेन।
र त्यसको जवाफदेही न तपाईँले भने जस्तो आइजिपी प्रहरी महानिरीक्षक हुन सके, न तालुकदार अड्डा गृह मन्त्रालयका मन्त्री रामबहादुर थापा उहाँ स्वयं हुन सक्नुभयो, न प्रधानमन्त्री हुन सक्नुभयो, कोही पनि जवाफदेही नबनिदिने यो कुन परिस्थितिबाट गुज्रिँदैछ?
अब त्यही अघि मैले भनेको कुरा त्यहाँ पनि सम्बन्धित छ, किनभने लोकतन्त्र भनेको चाहिँ योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता को पर्याय चाहिँ लोकतान्त्रिक व्यवस्था हो भन्ने छ। अब हाम्रो देशमा यी तिनटै कुरा लागेको छैन। न चाहिँ योग्यता क्रमको आधारमा मानिसहरूको छनौट भइराखेको छ, न त्यसरी छानिएको व्यक्तिले यस खालका घटनामा जवाफदेहिता लिइराखेको छ, न यो दुइटै कुरामा कुनै किसिमको पारदर्शिता छ। अब केसबाट भन्दा अब यिनीहरूले 5-7 वटा कुराहरू यस्तो गर्छु उस्तो गर्छु भनेको थिए, जस्तो सुनकाण्डदेखि यावत कुराहरू छन्। अब थाहा छ त जनतालाई सुनकाण्डमा के भयो भनेर
अहिलेसम्म गुपचुप जस्तै छ। सुन भेटियो दिल्लीमा भनिएको छ, त्यो पनि नेपाल ल्याउन सकिया छैन, त्यो स्थितिबाट गुज्रिया छ।
त भनेपछि त यो भएन नि त। यो योग्यता पहिलो त योग्यता क्रमको आधारमा मानिसको चाहिँ छनौटै भएको छैन। अब तपाईँ राजदूतकै कुरा गर्नुहुन्छ भने पनि होइन, सडकमा हिँडिरहेको मान्छेलाई विभिन्न कारणहरू मिलाएर चाहिँ राजदूतमा नियुक्ति गर्यो। अब ऊ राजदूत भएर जान्छ।
भनेको विभिन्न आज 5वटा देशको लागि राजदूतहरूको।
नो, अब अहिलेसम्म जे भइरहेछ यी पनि आए। अब योभन्दा पहिला हेरौँ न कस्तो उनीहरूको हेरौँ न, किन हामीले सुरुदेखि भनिरहेछौँ कि राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम हुनुपर्छ। अब राइट म्यान रङ प्लेस हुने बित्तिकै त अनि जवाफदेही त्यहाँ राख्ने प्रणालीमा राज्य छैन, योग्यता क्रमको आधारमा मान्छेहरू त्यहाँ गएकै छैनन्। मानिलिउँ कुनै एउटा मुलुकको राजदूत चाहिँ एउटा कूटनीतिक हाइटको व्यक्तिलाई पठाइयो र उनलाई अहिले जसरी अस्ट्रेलियाको राजदूतमाथि आरोप लागिराखेको छ, त्यो मान्छेमाथि त्यस्तो आरोप लाग्यो भने त ऊ त लज्जित हुन्छ नि त।
भाइ तिमी त राजदूतको आवरणमा यस्तो काम पो गर्दा रहेछ त भन्ने आरोप उनको व्यक्तित्वमाथि लाग्यो भने त त्यो त उनको चाहिँ चिल्लो अनुहारमा एउटा कालो डट बसे जस्तो हुन्छ। तर अब यस पत्नी हुन्छ।
राजदूत भनेको त समग्र देशको एउटा प्रतिनिधि हो त्यहाँ।
अब यो त यिनीहरूले लगेको त दुई कौडीको मान्छेलाई लगेर यिनीहरूले ल आजदेखि त राजदूत भइस् भनिदिएको छ र आजदेखि त मन्त्री भइस् भनिदिएको छ।
यसरी राजदूत चाहिँ आफ्नो पोल्टाको मान्छे अथवा परिवारभित्रको मान्छेलाई लगेर राख्दाखेरि मन्त्री, प्रधानमन्त्री या राजनीतिक दलको मकसद के हुन्छ, उनीहरूको भित्री उद्देश्य के हुन्छ, के प्राप्ति गर्न पाइन्छ? यसकारण यसरी योग्यता नहेरिकन परिवारका सदस्य राम्रालाई नहेरिकन हाम्रालाई छानिन्छ।
अब त्यहाँ तिनवटा फ्याक्टरले नियुक्तिहरू हुन्छन् भनेको छु मैले। पहिलो त नाता, अब आफ्नो भतिजालाई, आफ्नो सालीलाई, आफ्नो सोल्टीलाई ठुल्ठुला पदमा पदासीन गराउन पाइयो भने त पारिवारिक सन्तुष्टि पाइने भयो, एउटा नाता। नम्बर 2 पैसा। तपाईँले के पाइन्छ भन्नुभएको छ? पैसा पाइन्छ। किनभने पैसाको आधारमा चाहिँ जस्तो अब यही अस्ट्रेलियाको कुरा गर्दाखेरि जसलाई उनले ड्राइभर बनाएर लगेकी थिइन् तीबाट मात्रै 33 लाख लिएको भन्ने छ। अब तपाईँ विचार गर्नु, एउटा ड्राइभरैबाट 33 लाख रुपियाँ यिनीहरूले लिँदा रहेछन् भने अब यिनीहरूले त्यो राजदूत पद लिँदा कति पैसा बुझायो होला, अनि जसले उसलाई त्यहाँ नियुक्ति गर्यो होला त्यसले कति अर्थोपार्जन गर्यो होला।
राजदूत बन्दाखेरि दिएको जुन ब्रिफकेस छ त्यो ब्रिफकेस फुलफिल त यताबाट गर्नु पर्यो।
यस यस अब गर्नै पर्यो नि। अब त्यो अर्को त उसले त्यो पाउने द्रव्य लाभ हुने भयो नि। एकजना नातेदारीमा पारिवारिक सन्तुष्टिको कुरा भयो, त्यसपछि द्रव्य लाभको कुरा आयो होइन।
द्रव्य लाभ।
अब त्यसपछि चाहिँ उनीहरू व्यभिचार पनि गर्छन् यो चिजमा। त्यो व्यभिचार पनि मान्छेको सन्तुष्टिको लागि ठुलो प्राप्ति। किन व्यभिचारी नै मान्छे भइसकेपछि त जाँड खान पायो भने पनि, यौन सन्तुष्टि लिन पायो भने पनि, राम्रो यसो यसो गाडी साडी चढाइदियो भने पनि त्यस्तो मान्छेलाई त स्वाद हुने भयो नि। जस्तो म त युनिभर्सिटीको प्रोफेसर छु बिचरा, एउटा साइकल पनि मैले किन्न सकेको छुइनँ होइन। मलाई त पैदल हिँड्न पाउँदा पनि काठमाडौँको सडकमा एउटा भारी बोक्नेको छोरो काठमाडौँको सडकमा आनन्दले हिँड्न पाएको छु भने मेरो लागि त यही कुरा ठुलो भयो। तर कसैले जीवनको लक्ष्य नै गाडी चढ्ने बनाएको रहेछ भने त, अनि यो विधिबाट उसले भयङ्करको 1.5 करोडको गाडी पायो भने त कति आनन्द हुन्छ होला त। जस्तो अहिले चाहिँ प्रहरी आइजीको कुरा आइरहेछ, 20वटा गाडी चाहिँ उनी चलाउँछन् भन्ने कुरा भइरहेछ। तपाईँ सोध्नु होला 20वटा गाडीको के अर्थ हुन्छ त्यहाँ? 20वटै एकैचोटि चढिने कुरा नै आउँदैन। 20वटा गाडी 20 दिन फेरि फेरि चढ्दाखेरि पनि के नै हुने हो र हामीले देख्दाखेरि त।
केसीज्यू, राजदूतहरूकै कुरा गर्दाखेरि सम्पत्तिको कुरालाई तपाईँले विशेष जोड दिनुभयो। त्यो बाहेक भारतमा, अमेरिकामा, चाइनामा बाहेक अरू देशहरूमा पनि राजनैतिक त्यस्तो कुनै स्वार्थ त्यहाँबाट लिउँ अथवा राजनैतिक आफ्नो सम्बन्धलाई सुमधुर गराइराखौँ भन्ने त्यो नियत अथवा त्यो खालको सङ्कुचन पनि उनीहरूमा छ राजनीतिक दलका नेताहरूमा?
अनि त्यो जस्तो चाइना र इन्डियाको हकमा त्यो हुने भयो। अब अहिले चाहिँ अब जस्तो ग्लोबल यो एनजिओ आइएनजिओका संरचनाहरू पनि छन् अहिले, तिनले पनि संसारलाई यसरी गाँजिराखेका छन्।
अरू देशमा चाहिँ?
जस्तो अहिले भर्खरै एसिया पेसिफिक कन्फरेन्स चाहिँ सम्पन्न भयो। त्यो एसिया पेसिफिक कन्फरेन्सले चाहिँ कति कुराहरू नेपालको राजनीतिमा चाहिँ प्रकाशमा ल्याइदियो। जस्तो यहाँबाट कतिपय राजदूत, कतिपय मुलुकमा राजदूत भएका व्यक्तिहरू त्यही एसिया पेसिफिकका अथवा युनियन चर्चका चाहिँ भातृ सङ्गठन जस्तो रहेछन् तिनीहरू। त्यसले नै दिएको खर्चबाट ती एनजिओहरू चलिरहेका छन् र अब परोक्ष रूपमा चाहिँ यसरी माखे साङ्लो यस्तो छ, यसरी। अब हामी यो राजदूत भएको देख्छौँ, तर यो राजदूत कसरी भयो होला भन्ने कुरा यहाँ बसेर हामी देख्दैनौँ। अब अहिले अझै भनौँ न, अहिले चाहिँ यही चाहिँ एसिया पेसिफिकको सन्दर्भमा हामी चाहिँ नेपालको संविधानमा आन्तरिक राजनीतिमा आफ्नो प्रभाव जमाउन सफल भयौँ भन्ने मूल्याङ्कन युनियन चर्चले गरिरहेछ। अब माधव कुमार नेपाल होइन, यो त युनियन चर्च भन्ने त कम्युनिस्ट एउटा सिद्धान्तलाई मान्ने अन्तर्राष्ट्रिय संस्था पो हो, युएनसँग जोडिएको छ, यसले गर्दा नेपालको प्रतिष्ठा कहाँबाट कहाँ पुग्छ अब भनिराखेका छन्। अब यो त विषय त डिबेटेबल भयो, किनभने माधव नेपाल कुनै यो नबुझ्ने त होइनन्, प्रधानमन्त्री भइसकेका व्यक्ति, त्यत्रो पार्टीका नेता भइसकेका व्यक्ति, फर्स्ट मेन भएर काम गरिसकेको छ।
फर्स्ट म्यान भएर पार्टी चलाइसकेका व्यक्ति।
अब प्रश्न उत्पन्न भयो नि त, सुरेन्द्र के.सी राजदूत हुन पाएन अनि यस्तो कुरा भनेर हिँड्छ भनिदिन्छन् उनीहरूले, सम्पूर्ण संयन्त्र आफ्नो हुन्छ हो जस्तो लाग्छ फेरि तल मान्छेलाई। हो यो सब कुरालाई जसरी हामीले अहिले चिर्न सकिरहेका छैनौँ, किन विश्वासको सङ्कट छ यहाँ। कसले के भनिरहेछ भन्ने कुरा, जस्तो अब वाइट बडीकै कुरा अघि हामीले मनमा सोच्यौँ कि के भन्यौँ यहाँको नि, अब वाइट बडीमा के भएर तिन तिनवटा मन्त्री तानिएका छन्।
हो, तपाईँलाई यही प्रसङ्ग सोध्दै थिएँ मैले।
हजुर, यस,
आज मात्रै 3 जना मन्त्री, त्यसपछि आएर फेरि नेपाल वायु सेवा निगमका महाप्रबन्धकदेखि लिएर सबै तानिएका छन्, बहालवाला पर्यटन मन्त्री पनि तानिए भनेपछि यो व्हाइट बडीको प्रकरण चाहिँ के बुझ्नुभयो तपाईँले?
अब यी पनि मलाई यहाँ बिहान कता अस्ट्रेलियाबाट कहाँबाट एउटा मान्छेले यहाँ मेसेन्जरमा मेसेज पठाइरहेको थियो, डाक्टर साहब यो वाइट बडीको प्रकरण चाहिँ मैले नै पठाइदिएको हुँ नेपालमा भनेर उरुरुरु आइरहेको थियो, मैले त्यो सुन्न पनि पाइनँ। अब यो वाइट बडीमै पनि अब अहिले आएर के कुरा खुल्दैछ भने विगतका तिनजनै मन्त्री यसमा संलग्न भन्ने कुरा आइरहेछ। सुगत रत्न शाक्य त व्यक्तिगत रूपमा, कंसाकार त व्यक्तिगत रूपमा मेरा मित्र पनि हुन्, कमसेकम परिचित त हुन्।
कंसाकार
अब उनलाई पहिला नै यिनलाई चाहिँ गलत्यार चारखालमा पुर्याइएको थियो
जेल जीवन भोगेर पनि फर्किनुभएका
अघि, त्यति बेर मैले नै के गरेको एउटा व्यक्तिलाई मात्रै यसरी ऊ मात्रै भ्रष्ट हो र भन्ने कुरा गरिरहेको थिएँ। अब अहिले फेरि यहाँ ल हेर्नु त। त्यसकारण अब विश्वासको सङ्कट भएपछि जवाफदेहीहीन त अघि हामीले सुरुमै जे तिनवटा बुँदा भनेका छौँ त्यसलाई टेकेर लोकतन्त्रमा शासन गरिएन भने समाधान आउँदैन।
केसीज्यू, व्हाइट बडी प्रकरणमा सानो रकम छैन त्यहाँ घोटाला भएको भनेर लेखा समितिको उपसमितिले 4 अर्ब 35 करोड रुपियाँ बराबरको घोटाला भयो, त्यहाँ भ्रष्टाचार भयो भनेर उसले प्रतिवेदन तयार पारेको छ। अब यो आधारमा अब तपाईँ के देख्नुहुन्छ? नेपालको राजनीतिमा त प्रोटेक्सनको कुराहरू धेरै उठ्ने गर्दछ, यहाँ पनि त्यही देखिन्छ अथवा उपसमितिले जे प्रतिवेदन तयार पार्यो त्यसको अगाडिमा उनीहरूलाई कारबाहीको प्रक्रिया सुरु होला?
अब यिनीहरूलाई कुनै दुराशयबाट यो मुभ भइराखेको रहेछ बा त्यो उपसमिति बा समितिमा चाहिँ राजनीतिक रूपमा सरकारलाई पल्टा खुवाउन सक्ने खालको संरचना त्यहाँ रहेछ बा दलभित्र पनि गुट उपगुटहरू छन्। जस्तो अहिले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छैन, प्रमुख प्रतिपक्ष भीम रावल छन्, यस्ता पनि कुरा हुन्छन्। अब ती सब कुराले त्यहाँ काम गर्यो भने त जे पनि हुन सक्ने भयो नि,
बडा रमाइलो प्रसङ्ग जोड्नुभयो। प्रतिपक्षी भीम रावल जस्तो देखियो, नेपाली काङ्ग्रेस त प्रतिपक्षी जस्तै देखिएन अथवा ऊ निष्क्रिय रहिदियो।
उसको भूमिकै देखिँदैन। अब यही मामलामा पनि तपाईँ यसैसँग जोड्नुभयो भने पनि प्रकाश मानसिंहले चाहिँ यसमा आफ्नो भूमिका म गर्दिनँ भने अरे भन्ने हामी सुन्थ्यौँ। म झस्किरहेको थिएँ प्रकाश मानसिंहले किन यस्तो भने होला भनेर, तर मलाई भित्रबाट के लागिरहेको थियो भने कमिसनको चक्कर हुनाले 50 करोड रुपियाँ लगेर चाहिँ रविन्द्र अधिकारीले बुझाएछन् क्यारे भन्ने मलाई भित्र लागिरहेको थियो। तर अब अहिले त पूर्व पर्यटन मन्त्रीको कुरा आइरहेको थियो, दुर्भाग्यले ती तिनटै फेरि मेरा साथी छन् त्यहाँ।
भनेको जितेन्द्र देव र अर्का पूर्व मन्त्री जीवनबहादुर शाही।
जितेन्द्रजी पनि मेरा साथी छन्, महेन्द्र बहादुर शाही पनि, जीवनबहादुर शाही पनि चिरपरिचित मित्र जस्तै छन् दुइटै। कंसाकार यो चोटि त आश्चर्य के भने चारैजनालाई चाहिँ म राम्रोसँग चिन्छु।
तपाईँको नेपाली राजनीतिमा त शीर्ष नेताहरू पनि असाध्यै नजिकको अनन्य मित्रहरू नै हुनुहुन्छ प्राय गरी, तर आज ती मित्रहरूभन्दा पर राखेर उहाँहरूको पेसागत जिम्मेवारीलाई बाट त्यहाँबाट हेरिदिनुहोस् तपाईँले कि राजनीतिक विश्लेषकको रूपमा यहाँले सठिक विश्लेषण गरिदिनुहोस् कि अब जसलाई उपसमितिले जुन प्रतिवेदन तयार पारेर कारबाहीको लागि सिफारिस गरेको छ के तिनीहरूलाई कारबाही हुन सक्ला?
त्यही त अब चाहेको उनीहरूले हो भने त कारबाही नहुने भन्ने त प्रश्नै आएन। तर अब खालि एउटा,
तर संरक्षणको त ठुलो अनुभव छ नि नेपाली राजनीतिमा।
तर अब यहाँ त अब यी सब कुराहरू ढकोसलाको रूपमा मात्रै, जस्तो तपाईँ यही भन्नुहोस् न, प्रधान न्यायाधीशमा दीपक राज जोशीको त केही पनि गल्ती थिएन। अब अहिले जो यिनीहरूले मिश्र भन्नेलाई प्रधान न्यायाधीश बनाउनु पर्ने रहेछ, किनभने यिनले चाहिँ चितवनको प्रचण्डको छोरीको प्रकरणमा प्रचण्डलाई साथ दिएको रहेछ, त्यस बापत उनलाई रिवार्ड गरिनुपर्ने रहेछ। कसरी रिवार्ड गरिदिने? 4 महिनामा उसको फेरि पदावधि सकिँदो रहेछ। कसरी रिवार्ड गर्ने भन्दा दीपक राज जोशीलाई बलिको बोको बनाउने यो प्रपञ्च यिनीहरूले गर्नाले कपोल कल्पित आरोप दीपक राज जोशीमाथि लगाएर उनलाई प्रधान न्यायाधीश हुनबाट रोकियो। 4 महिनाको लागि यिनलाई बनाइयो। यिनले यस्तो नाङ्गो नाच त्यहाँ अदालतमा नाचे कि स्वयं अर्का पूर्व सर्वोच्चका न्यायाधीश कृष्णजङ रायमाझी ती पनि दुर्भाग्यले मेरो साथी भए। तिनले पनि त्यसमा पनि के भन्यो भने मलाई त सर्वोच्चको न्यायाधीश भन्न पनि अब लाज लाग्न थाल्यो भनेर। त्यो ठ्याक्कै मिल्छ, किनभने मलाई पनि त्रिभुवन विश्वविद्यालयको प्रोफेसर भन्दा लज्जाबोध हुन्छ आजभोलि। यस्तो प्रकारले प्रोफेसर बनाउँछ त्यहाँ, प्रोफेसरहरूको यति गए गुज्रेको पर्फर्मेन्स त्यहाँ छ, कि म आफैलाई त्यहाँको प्रोफेसर भन्न चाहिँ लज्जाबोध हुन्छ। त यो तरिकाले राज्यका संरचनाहरूलाई, संयन्त्रहरूलाई र राज्यका अधिकारीहरूलाई, जस्तो भनौँ न प्रहरीकै आइजीको कुरा गर्दाखेरि चाहिँ नवराज सिलवालको पालो थियो, के के गरेनन् त शेरबहादुरले, परिणाम यहाँ आइपुग्यो। हुत्याएर नवराज सिलवाललाई सांसद हुन जुर्यो, तर नेपाल प्रहरी त बर्बाद भयो, त्यसको असर कञ्चनपुरमा पर्यो। 13 वर्षकी बच्ची चाहिँ।
त्यसो भए त्यो प्रसङ्ग नवराज सिलवाललाई आइजिपी हुन नदिएको प्रसङ्ग निर्मला हत्या प्रकरणको अहिले छानबिन नटुङ्गिनु अथवा अनुसन्धान प्रक्रिया नटुङ्गिनुसँग पनि जोडिन्छ?
अब यो त के हो भने प्रोफेसनलिजमलाई, इथिक्सलाई, अब मैले राम्रो काम गरेँ भने पुरस्कृत हुन्छु कि नराम्रो काम गरेँ भने पुरस्कृत हुन्छु भन्ने नै छ्यान विवेक रहेन नि त यहाँ। त्यसपछि मान्छे काम गर्नमा चाहिँ अग्रसरता नलिने भयो। जस्तो सुनकाण्डकै कुरा छ नि त, अब सुनकाण्डमा त सिङ्गो संयन्त्र संलग्न भएर सुनकाण्ड भइराखेको छ। अब त्यो सुनकाण्डसँग जोडिएका जम्मै अधिकृतहरू अब अहिले उन्मुक्त भइसके। सुनकाण्ड के भयो त? सुन पक्ड्दाखेरि पारितोषिक मिल्ने कि अनि त्यसलाई फुक्का गरिदिँदाखेरि चाहिँ चाँडो फुली बढ्ने त के हुने त? राज्यको पक्षमा काम गर्दा पारितोषिक पाइन्छ कि विपक्षमा काम गर्दा, सिमाना बचाउँदाखेरि पारितोषिक पाइन्छ कि सिमाना गुमाउँदाखेरि पारितोषिक पाइन्छ त? नागरिकतामा कडाइ गर्दाखेरि पदोन्नति हुन्छ कि जो पाए त्यसलाई नागरिकताको प्रमाणपत्र बेच्दाखेरि चाहिँ चाँडो पदोन्नति, केही क्लियर भएन नि त। यो कुरामा त राज्यले ध्यान पुर्याइदिनु पर्यो। मूल्याङ्कनको अघि हामीले भन्यौँ नि तिनवटा कुरा, योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता। अब अहिले यहाँ कसैले नेपाल तारा पायो भने पनि मान्छे हाँस्छन्, कुनै मान्छेले कुनै फुली हासिल गर्यो भने, पदोन्नति हासिल गर्यो भने पनि मान्छे हाँस्छन्। त पुराको पुरा विश्वासको सङ्कट उत्पन्न भयो नि हाम्रो देशमा।
राम्रो काम हुँदाखेरि पनि न त्यहाँ केही घुसपैठ पो थियो कि एउटा पाप सोच्नुपर्ने अवस्था आयो होइन?
थियो कि आयो जस्तो भनौँ न, म राजदूत भएँ, मानिलिउँ म अमेरिकाको राजदूत भएँ, कसले मलाई क्या बात सुरेन्द्र के.सी भन्छ त? कसको केपी ओलीको यो कहाँको के नातेदार थियो कि वा 1.5 करोड लगेर बुझायो कि बा के गर्यो भयो भन्छन्, हाँस्छन्।
थियो या कति पैसा बुझाए, कति ब्रिफकेस लगेर बुझाए।
अहिलेसम्म कराउँथ्यो सुरेन्द्र के.सी, किन रहेछ भनेको त आज पो बुझियो भन्छन्, मेरो त्यही मृत्यु हुन्छ। त यो तरिकाले जो हामीले राजपाट गर्ने, रविन्द्र मिश्रले एकदम ठिक भनेको छ, राजनीतिक दलहरूले राजनीति गर्न जाने, राजकाज गर्न जानेनन्। तिनी आफै त राजनीति गर्न जान्दैनन्, तर यो कुरा चाहिँ तिनले साह्रै कङ्क्रिट भनेको सुने मैले।
विवेकशील पार्टी अहिले पनि लगभग फुटको सङ्घारमा पुगेको जस्तो देखिएको छ।
यस आफै, किनभने यस यस यस
उज्जवल थापा र रविन्द्र मिश्रको बीचमा विवाद देखिएको छ। तपाईँले कसरी बुझ्नुहुन्छ यो कुरालाई?
हो उनीहरू त्यही मैले त सुरुमै भनेको थिएँ, रविन्द्र मिश्रको वर्किङ स्टाइल राजनीतिक छैन, मैले सुरुमै भनेको थिएँ, त्यो कुरा अहिले पुष्टि भयो।
राजनीति गर्न नजानेकै कारण आज यो सङ्कटमा आइपुग्यो हो विवेकशील?
होइन, अब राजनीतिमा त के हुन्छ भने मिलनसारिता, संलग्नता, होइन, अनि सहकार्यको संस्कृति त्याग गर्न सक्ने। प्रचण्ड हेर्नुहोस् न, प्रचण्ड हुन पनि सक्छन्, नहुन पनि सक्छन्, प्रचण्ड जस्तो हुनुपर्छ राजनीतिमा। त्यसपछि के हुन्छ, जस्तो अब अहिले नै भनौँ न, बिस्तारै प्रचण्डको भविष्यको प्रधानमन्त्रीत्वको बाटो क्लियर भयो कि भएन त अहिले, किनभने अर्कोलाई प्रधानमन्त्री बनाएको छ उनले। सब यस
दोष जति त केपी ओलीले लिन परे, स्थायी कमिटी बैठकमा पनि त्यही देखियो नि,
अब होइन, अब त्यो जम्मै खेल त उनकै हो, तर अब उनी ढाल भएर उभिएका छन् त्यहाँ। प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ, सरकारले अब केही नभए 5 वर्षमा राम्रो काम गरेर देखाउँछ भन्छन्। हेर्दाखेरि त सम्पूर्ण कुरा त्यो देखियो, तर दुनियाँलाई थाहा छ नि, वामदेवलाई वामदेव बनाउने, झलनाथलाई प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने को हामी हो? नेपाली जनताले त माधव नेपाललाई दुई ठाउँबाट हराइदिएका थिए, तर संविधान सभामा उनलाई त्यसको अतिरिक्त लगियो, संवैधानिक समितिको अध्यक्ष बनाइयो, प्रकारान्तरले उनलाई प्रधानमन्त्री बनाइयो, नेपाली जनताले गरे हो र हो।
बनाइयो र पछि प्रधानमन्त्री बनाइयो
यो गर्नमा प्रचण्ड चाहिँ
र उनलाई असफल प्रधानमन्त्री बनाउनको लागि पनि प्रचण्डले नै भूमिका खेलिदिए त्यति बेला।
अब पछि पछि जुत्ताले हान्ने पनि फेरि प्रचण्ड नै भए। त्यसकारण राजनीतिमा अगाडि पनि पछाडि पनि, खास गरी थर्ड वर्ल्ड कन्ट्री जो चाहिँ मूल्य आधारित छैन, स्वार्थ आधारित छ, विभिन्न किसिमको गुटबन्दी, लेनदेन, विदेशी प्रभाव, यस्तोबाट चल्ने राजनीति हाबी छ हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा।
त्यसो भए यसरी बुझौँ, अहिलेको नेपालको प्रमुख सक्षम अथवा राजनीतिज्ञ, सफल राजनीतिज्ञ भनेर पुष्पकमल दाहाल हो भनेर तपाईँ भन्न सक्नुहुन्छ?
होइन, मैले त उनको लागि त शब्दावली नै बनाएको छु नि, नेपालको समकालीन राजनीतिको डाइनामिक लिडर, अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन, डाइनामिक लिडर प्रचण्ड नै हुन्। दुर्भाग्य उनको डाइनामिजम नेपाली जनता र देशको लागि नभइकन छोरी बुहारीहरूको लागि भयो, आफ्नै लागि भयो। यो त मैले भनेकै छु त, पब्लिक नै भनेको छु यो कुरा। यी सबै नेताहरूमा डाइनामिक प्रचण्ड नै हुन्।
त्यसो भए अबको भविष्य तपाईँ के देख्नुहुन्छ कि अबको पूर्ण कार्यकाल केपी शर्मा ओलीले गुजार्न पाउनुहुन्छ या यो भित्र पनि प्रचण्डले अरू खेल खेल्छन्, यसकारण उनी फेरि प्रधानमन्त्रीको कुर्सीमा फेरि आसीन होलान्
होइन, ती खेल अन्तर्गत अहिले जे जति भइरहेछन् ती सबै खेल अन्तर्गत हुन्,
र उनी सफल पनि भइरहेका छन् र अबको मार्ग?
त्यो कुरा अगाडि आइराखेको छ। अब यसले चाहिँ केपी ओलीको स्वास्थ्यमा नै साङ्घातिक हमला हुन्छ, किनभने केपी ओलीको स्वास्थ्य ठिक छैन। यस्ता कुराहरू हुँदै गयो भनेदेखि त्यसको साङ्घातिक असर हुन्छ। त्यो बाटोबाट केपी ओली ठेगान लाग्यो भने कुरै सिद्धिको, दोष आफूलाई आएन। पृथ्वीनारायण शाहले भने जस्तो कुनै पनि भारदारलाई दरबारभित्र काटमार यस्तो नगर्नु, त्यस्तो स्थिति आयो भने युद्धमा जोसिदिनु, मऱ्यो भने आफूलाई बात लागेन, बाँचेर आयो भने राज्य कमाएर आउँछ, के फरक पर्छ त? पृथ्वीनारायण शाहको चाहिँ यो नीति थियो।
तपाईँले अलिक क्लियर गरिदिनुहोस्, मलाई मन छोयो कि पुष्पकमल दाहाल प्रचण्डले अब केपी शर्मा ओलीको स्वास्थ्यमाथि साङ्घातिक हमला गर्छन्
होइन, हमला गर्छन् होइन, हुन जान्छ के। र तपाईँले मलाई चार किसिमले घोच्नुभयो भने त मेरो अन्तर्वार्ता कस्तो हुन्छ कस्तो हुन्छ केही पनि भन्न सक्दिनँ नि, होइन? आफ्ना सोध्ने स्टाइलहरू हुन्छन्। तपाईँ एउटा स्टाइलले सोध्नुहुन्छ, विजय पाण्डे अर्को स्टाइलले सोध्छन्, प्रकाश गिरी जीवराम भण्डारी अर्को प्रकारले सोध्छन्, आफ्ना स्टाइल छन्। भने चाहिँ यो स्टाइलबाट चाहिँ केपी ओलीलाई लाभ हुँदैन। वामदेवको किचकिच, भीम रावलको किचकिच, झलनाथको माधव नेपालको किचकिचले केपी ओलीलाई के फायदा हुन्छ त? उनको त स्वास्थ्य
भनेको उनी शारीरिक रूपमा अस्वस्थ त छँदैछन्, यो बीचमा उनलाई मानसिक यति धेरै कचिङ्गल उत्पन्न हुन्छ कि त्यसले गर्दाखेरि उनको स्वास्थ्य धरापमा पर्न सक्छ
यस यस त्यसले उनको स्वास्थ्य झन् खराब भएर जान्छ। यो बाटोबाट उनी ठेगान लाग्यो भने यो एउटा उपाय भयो। यदि यो बाटो कामयाब भएन र कथम केपी ओलीले 2.5 वर्षको समयावधि पुरा गरे भने 2.5 वर्षपछि मेरो पालो हो भनेर त प्रचण्डले भारतको भ्रमण गएको बेला भनिसकेकै अवस्था छ।
भने। तर त्यतिखेर त फेरि चुनावी परिणाम पनि त पल्टिन सक्छ नि। सरकारको यो गतिविधिबाट जनता निराश भएर फेरि चुनावी परिणाम यता प्रतिपक्षी दललाई सत्तामा पुर्याइदिए भने त प्रचण्डको त्यो महत्त्वाकांक्षा त
होइन, अढाई वर्ष होइन नि बाबु, 2.5 वर्ष भनेको त यो त 5 वर्ष हो नि त, यो त 2.5 वर्षको मात्रै कुरा भयो।
2.5 वर्षको कुरा मात्रै। तर त्यो लिखित सहमति त भएको छ छैन त्यो पनि बाहिर आएको छैन नि। 2.5 वर्ष 2.5 वर्ष आधा आधा सत्तामा जाने र बाहिर रहने भन्ने कुरा त
त्यो आयो भने चाहिँ त्यो कुरा तपाईँले भने जस्तो भयो भने चाहिँ फेरि प्रचण्ड कन्फर्म प्रधानमन्त्री हुन्छन्, पार्टी फुट्छ, त्यो चाहिँ लेखेर राखे हुन्छ।
त्यहाँसम्म चाहिँ हामी स्पष्ट आकलन गर्न सक्छौँ।
किनभने प्रचण्डले बिना पद यति गरेको होला भनेर त्यो बुढी भैँसीले पनि पत्याउँदैन, किन मूलत पदखोर व्यक्ति हुन् प्रचण्ड अथवा कोही। गिरिजाबाबुले तिमी राष्ट्रपति हुन्छौ भनेपछि नेपालमा गणतन्त्र मानेको, नभए काङ्ग्रेसको त गणतन्त्रको लाइनै होइन, न धर्मनिरपेक्षको लाइन हो
र उनलाई राष्ट्रपति हुनबाट पनि वञ्चित गराइदिए उनै प्रचण्डले।
प्रचण्ड। अनि त्यसै कारण अघि मैले भने नि, प्रचण्ड लिन पनि सक्ने, दिन पनि सक्ने, हुन पनि सक्ने, बनाउन पनि सक्ने, नहुन पनि सक्ने। अब अहिले केपी ओलीको झोला बोकेर प्रचण्डले हिँड्नु भनेको त म त यिनीहरूको पछाडि म त बस्दिनँ, कुनै एउटा कार्यक्रम होस् यिनले मलाई यिनको पछाडि राखिदिउन्, म त्यो मञ्चमा जान्न म। तर प्रचण्ड त बकाइदा केपी ओलीलाई बोकेर यो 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 चान्चुने मान्छेले गर्न सक्ने कुरा हो यो।
पर्दा अगाडि पनि देखिएका छैनन् र पछाडि बसेर खेल्नुसम्मको भूमिका खेलिरहेका छन्।
र उनी पनि जे पनि गर्न सक्ने क्या उनी हो। राजनीतिमा यही चाहिन्छ र रविन्द्र मिश्रहरू यही कुरामा चुकिराखेका छन्। उनीहरूले बीबीसीको पत्रकार हुँदाखेरि जे इगोइजम लिएर उनीहरू हिँड्थे, यो राजनीतिमा पनि उनीहरू त्यही शैली लिएर आइरहेछन्। यहाँ त जुत्ता बोक्न पनि तयार हुनुपर्छ, माला लगाउन पनि तयार हुनुहुन्छ, जुत्ताको माला लगाउन पनि तयार हुनुपर्छ, त्यसलाई राजनीति भनिन्छ।
अहिलेको सरकार त्यसो भए असफल बनाउन अथवा सरकारलाई काम गर्नबाट विभिन्न कुराबाट प्रभावित बनाउन, अवरोध सिर्जना गर्न प्रचण्डले पनि भूमिका खेलिरहेका छन्। सरकारलाई जति अलोकप्रिय बनाउन सक्यो त्यति म आफू सफल हुन सक्छु भन्ने।
अब त्यो त यो सरकारकै कारणबाट, जस्तो भनौँ न, यो सरकारको सूचना मन्त्रीको अभिव्यक्तिको शैली, गृहमन्त्रीको अभिव्यक्तिको शैली, अनि यो निर्माण यातायात मन्त्रीका कार्यशैलीहरू, भौतिक कार्यशैलीहरू, त्यसपछि यता आएर पर्यटन मन्त्रीको यो आचरणको कुरा, शिक्षा मन्त्री त यो क्याबिनेटमा सबैभन्दा भ्रष्ट भन्ने मेरा जम्मै तथ्याङ्कहरूले बताइराखेका छन् होइन।
भौतिक पूर्वाधार मन्त्रीको वाइट बडी प्रकरण कसरी चिकित्सा
उनको हरेक जस्तो आजै पनि चाहिँ कति 500 सम्बन्धन गइराखेको भन्ने छ र यो सबै पैसा अन्तर्गत भएको भन्ने छ। किन त्यो सम्बन्धनको केही अर्थै छैन।
किन सम्बन्ध हरेक सम्बन्धनबाट यिनीहरू कमाइराखेका हुन्छन्।
ठिक छ, त्यो सँगसँगै शिक्षा मन्त्रालयसम्म तपाईँ पुग्नुभयो, त्यसपछि अरू मन्त्रालय,
त्यसपछि कुनै भनौँ न, अब हामीले श्रम मन्त्रालयमा अलिकति आशा गरेको,
अर्थ मन्त्रालयमा अझ धेरै आशा गरिएको।
अर्थ मन्त्रालयले त मेरो माग अन्तर्गत नै उनी त्यहाँ भइराखेका छन्, म राइट म्यान राइट प्लेसवाला हुँ। अब उनी डक्टरेट गरेका, राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भइसकेका, तीक्ष्ण र कुशाग्र बुद्धिका समेत भनेर चाहिँ नाम कमाइसकेका, किताब पनि लेखिसकेका व्यक्ति, तिनलाई अर्थमन्त्री बनाउँदाखेरि पनि मैले भएन भने त मैले आजसम्म भनेको कुरा नै कहाँबाट कहाँ पुग्ने भयो। तर परिणामले त्यही कुरा देखायो कि राइट म्यान राइट प्लेसको अर्थ डिग्री नै उपयुक्त विधि हो भन्ने कुरालाई त यिनीहरूले पनि च्यालेन्ज गरेपछि मलाई यो के रामहरि खतिवडाले त के अर्थमन्त्री रामहरि खतिवडा होइन, युवराज खतिवडाले त मलाई लज्जित बनाएसम्म मैले भन्नु पर्यो।
युवराज खतिवडा,
त्यो भएको हुनाले यो मन्त्रीहरूको जुन पर्फर्मेन्स जस्तो किसिमले आयो, अब यो सबै दोष त प्रचण्डको टाउकामा हाल्न त मिल्दैन होला, उनको भित्र त्यस्तो खालको कुटिलता होला, तर यो क्याबिनेट बनाएको त चाहिँ केपी ओलीले हो र पार्लियामेन्ट्री सिस्टममा अल इन अल चाहिँ प्राइम मिनिस्टर नै हुन्छ।
केपी शर्मा ओलीले
उनीहरूलाई जिम्मेवार, अघि हामीले पनि जवाबदेहिताको कुरा, जवाबदेहितामा राखेर यी विवादहरू किन आइरहेका छन्, जस्तो गृहमन्त्रीको हकमा यतिका विवादहरू किन आइराखेका छन्, यो निर्मलाको प्रकरण के भएको भन्न सक्नुपर्छ नि त प्रधानमन्त्रीले। सडकको खाल्डाखुल्डीको कुरा छ, सुनकाण्डको कुरा हामीले अघि पनि गरिहाल्यौँ, यी कुरामा जवाफदेहिता लिनु पर्दैन।
ठेकेदारलाई कारबाही गर्छु भनेर भन्नुहुन्थ्यो, एउटा ठेकेदारलाई कारबाही गरेको देखिएन।
यस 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 अब यो कुरामा त अब के गर्ने, अब तर यी सबै मन्त्रीहरूको असफलताको पुरा श्रेय चाहिँ अब प्रधानमन्त्रीलाई जान्छ। किनभने प्रधानमन्त्रीले किन आँखा चिम्ली राखेको छ त यहाँ? जस्तो अब दिगम्बर झालाई यिनीहरूले नियुक्ति गरे, यिनीहरूले नै गरेको नियुक्ति हो नि त, यिनीहरूले नै भ्रष्ट भनेर निकाले, त्यो चाहिँ थर्काउनको लागि रहेछ भन्ने कुरा पछि पुष्टि भयो, किन त्यसैलाई फेरि नियुक्ति गरे?
बर्खास्त गरे।
केन्द्रीय कमिटीको बैठकमा यो कुरा उठी पनि हाल्यो अस्ति त्यहाँ। अब आजै पनि म एउटा सुन्दैछु, एउटा ठेक्का कता दिइराखेका छन् सञ्चार मन्त्रीले, यो माथिको प्रेसरले मैले दिएको भनिराखेका छन् उनले। भनेपछि त जे जति विवाद र आलोचनाहरू आइराखेको छ यो प्रचण्डको टाउकामा हालेर पनि हुँदैन, विभागीय मन्त्रीको टाउकामा हालेर पनि हुँदैन, पुराका पुरा। किनभने यस्तो जस्तो भनौँ न, नियुक्तिमा पुरै चाहिँ के भने केपी ओलीको प्रभाव देखिन्छ, फलस्वरूप या नियुक्त हुँदा उप्रेती हुन्छ, होइन भने खरेल हुन्छ, अर्को व्यक्तिको नियुक्ति नै हुँदैन अहिले नेपालमा।
उनका गोजीका मानिसहरू अथवा उनी निकटका मानिसहरूले मन्त्री पद पाए, तर सक्षमले पाएनन् र त्यसैको परिणाम आज उनी भोग्दैछन् स्वयं।
अब त्यो त डन जस्तै भएको, जस्तो भनौँ न, अब अहिले इजरायलको नियुक्ति राजदूत नियुक्ति गरे भने त आज कत्रो विवाद आयो त होइन, नातेदारी अन्तर्गत त्यो पर्यो। अब मलाई चाहिँ अचम्म लाग्यो, मैले यसलाई त्यति विषय बनाएको छुइनँ, किनभने अब उनीहरू नाङ्गै हिँड्न चाहन्छन् भने हामीले लुगा लगाइदिने कुरा पनि छैन। तर मलाई एकदम चित्त नबुझेको चाहिँ यो नेवानीमा उनीहरूले महाप्रबन्धक कार्यकारी हुँदाहुँदै फेरि कार्यकारी अध्यक्ष लगेर त्यहाँ लगेर हालिदिए। अब त्यो संस्था भनेको चाहिँ यस्तो, मासिक त्यो 76 करोडको घाटामा छ, 26 करोड मात्रै त्यसले कमाउँछ। स्थिति उसको यो छ भनेदेखि भर्खरै उनले फेरि 80 लाख रुपियाँमा गाडी किनिराखेका छन्। हैट टेरिका यिनीहरू त यो के भइरहेछ यो देशमा, के गरे हो यिनीहरूले? केही मलाई लज्जाबोध हुन्छ आजभोलि। आँखाको अगाडि नेवानी सिद्धिने भयो, व्हाइट बडीको कुरा त छोडिदिउँ। एउटा कार्यक्रममा हामीहरू थियौँ तिनजना, प्रधानमन्त्रीका सूचना सल्लाहकार पनि थिए त्यहाँ। उनले के भने यो सरकारका महत्त्वपूर्ण प्राप्तिमध्ये यसले कुनै भ्रष्टाचार गरेको छैन, यो सरकारको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो। स्थायित्व त यसको विशेषता हुँदै हो, तर भ्रष्टाचार नगर्नु पनि यो सरकारको ठुलो कीर्तिमानी हो भन्थे उनले। अनि मैले भने भाइ तिमी के भन्दैछौ, एउटै व्हाइट बडी प्रकरणमा 6 अरबको घोटाला भन्ने छ, तिमी यस्तो कुरा के भन्दैछौ? होइन, त्यो विरोधी पक्षले लगाएको आरोप मात्रै भने। सँगै अर्का जो हाम्रा त्यो डिबेटमा लाइभ कार्यक्रम थियो यो, त्यो डिबेटमा सहभागी भइरहेका जो अर्का मित्र चाहिँ पूर्व सचिव पनि भइसकेका व्यक्ति थिए, उनले के भने भने आजैको नागरिक भन्ने पत्रिकाले विभिन्न चाहिँ सेवाग्राहीहरूबाट सोधेर भ्रष्टाचारको बारेमा के कस्तो रेस्पोन्स छ भन्ने कुराको रिपोर्टिङ हुँदाखेरि टोटल राज्यका संरचनाहरूमा 70% चाहिँ भ्रष्टाचार छ भन्ने कुरा फाइन्डिङ्स आइराखेको छ। यो चाहिँ के हो भन्ने कुरा आएपछि उनी चुप लागे।
केसीज्यू, अब अन्तिम अन्तिममा पनि छौँ, तर तपाईँलाई सोध्नै पर्ने केही विषयहरू छन्। अहिले चर्चामा रहेको अर्को विषय रामबहादुर बमजन, जसलाई लिटल बुद्ध भनेर पनि धेरैले पुकारे पनि सामाजिक सञ्जालमा त्यही ढङ्गले अहिले आइरहेको छ, आलोचना भइरहेको छ सञ्चार माध्यमहरूमा पनि, हानिहरू बेपत्ता भएका बनाएका कुराहरू। एसिया पेसिफिक सम्मेलन केही समय अगाडि भयो जो क्रिस्चियन धर्मसँग सम्बन्धित थिए, धेरै आलोचित बन्नु पर्यो र अहिले यो खालको गतिविधि नेपालमा भइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
अब फेरि जनजातिहरू रिसाउँछन्, फतवा जारी गर्ने हुन् कि, किनभने यो विषयमा त जुन दिन यिनको नाम आउन थाल्यो त्यही दिनदेखि म यो बारेमा प्रतिक्रिया दिन सोच्थेँ, तर म जनजाति रिसाउँछन् होला भनेर डराउँथेँ। हाम्रो एउटा जनजाति चाहिँ बुद्ध हुन आँटेको छेत्री बाहुनले देखिसकेन भनिदिन्छन् फेरि यहाँ। तर यिनका सुरुदेखिका एउटा गतिविधि पनि एउटा सन्त र त्यागी व्यक्तिले गर्नुपर्ने खालको चाहिँ देखिँदैन थियो। त्यसको पराकाष्ठा मात्रै आज आइराखेको छ।
ठिक छ, उनले अनैतिक क्रियाकलापहरू गरे, उनले गैरकानुनी कामहरू गरे, हानिहरूमाथि उनले अनावश्यक हरकतहरू देखाए, कतिले त भनेका छन् म माथि बलात्कार भयो भनेर स्वयं पीडित महिलाहरू बोलिरहेको अवस्था पनि छ। तर सरकारले लिनुपर्ने एउटा अनुसन्धान गर्नुपर्ने एउटा प्रक्रिया त सुरु गर्नुपर्ने हो नि, सरकारले एउटा जिम्मेवारी वहन गर्नु पर्दैन यस्तो विषयमा?
ए बाबा, म त के भन्दै थिएँ भने अहिले भारतवर्षका जम्मै यो खालका सन्तहरू जम्मै जेलमा छन्। राम रहिमदेखि लिएर अर्को साधुराम बापुसम्म जम्मै जेलमा छन्। राम रहिम प्रकरणमा त सेनै अगाडि लाग्नुपर्नेको स्थिति पनि आएको छ भारतमा। नेपालमा पनि सबै सन्तहरू यो खालको चरित्रबाट पर छैनन् सबै। भर्खरै ओसो तपोवनको कुरा आइरहेछ। अब अघि मैले भने नि, पारदर्शिता महत्त्वपूर्ण कुरा हुन्छ भनेर, जवाफदेहिता अर्को महत्त्वपूर्ण कुरा हुन्छ। सन्तमाथि प्रश्न उठ्यो, के हो पारदर्शी हुनु पर्यो? सन्तमाथि प्रश्न उठ्यो, के हो जवाफदेहिता लिनु पर्यो? यदि होइन भने सन्तलाई चाहिँ प्रताडित र अपमानित गर्न पाइन्छ? अनेक कपोलकल्पित आरोपहरू सन्तमाथि लगाइनुहुन्छ त के हो त यो? अब त्यसै कारण सरकारको र सरकारका संयन्त्रहरूको विश्वसनीयताको कुरा हामीले यहीँ उठाएको हो। त्यो नभइदिनाले अब सम्पूर्ण संयन्त्रहरू अब अहिले तपाईँले त यो एकजना बमजनको मात्रै कुरा लिएर आउनुभयो। अब अस्ति चाहिँ हाम्रो यो तपोवनको कत्रो प्रकरण चल्यो, त्यसपछि अर्का पनि छन् यहाँ पण्डितहरू, यहाँ फेरि त्यस्तै किसिमका कुराहरू छन्, मुद्दा मामिलाको विषय छ।
हो हो,
त राज्य कमजोर भएपछि समाजमा व्यभिचार र चाहिँ बेइमानहरूले चाहिँ प्रभुत्व जमाएपछि
त्यही त, व्यभिचार र बेइमान गर्नेहरूलाई कारवाही गर्न नसक्ने त्यति धेरै लाचार र त्यति धेरै कमजोर बन्यो सरकार, प्रहरी प्रशासन।
त्यो त अब यिनलाई प्रचण्डकैमै डेलिगेसन गरेर यिनलाई बचाउने कुरा सुरु भइसकेको छ त, आइसक्यो नि त। अब यहाँ आइसक्यो, अब यहाँ त्यो चलन छ फेरि, किनभने जम्मै अब नियुक्ति गर्दाखेरिदेखि नै यो आपराधिक र व्यभिचारपूर्ण तरिकाले, जस्तो बौद्ध विश्वविद्यालयको भिसी बनाउनु पर्यो भने बुद्धिस्ट नै चाहिने, फलानु जातिकै चाहिने, यस्तो चाहिने, यस्तो भन्छन्।
हिजो मात्रै उनीहरू डेलिगेसन गएका थिए।
त्यो त एउटा इन्टरनेसनल प्रस्तुति गर्न सक्ने, इन्टरनेसनल कम्युनिटीले पनि विश्वास गरेको कोटेबल व्यक्ति त्यो पो विश्वविद्यालयको पदाधिकारी हुन्छ। र अब अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमाथि के आरोप छ तपाईँलाई थाहा छ? त्यसका यो तरिकाबाट हामीले चाहिँ पदहरूलाई अब संस्कृत विश्वविद्यालयको उपकुलपति हुनलाई न्यूनतम आचरण चाहिन्छ कि चाहिँदैन? नेपालकै सबभन्दा बढी, अब के भन्ने, अब त्यो शब्द भन्न यहाँ उपयुक्त हुँदैन होला, निषेधित पदार्थ ग्रहण गर्ने व्यक्ति चाहिँ उपकुलपति संस्कृतको भन्ने कुरा छ। अब अस्ति प्रधानमन्त्रीले उनको सामाजिक आलोचना यस रूपमा थियो, विदेश जान लागेको उपकुलपतिलाई एयरपोर्टबाटै कुच्याएर लगेर चाहिँ बालुवाटारमा लगेर ठोसेर राखिदिए, राष्ट्रले केही पनि प्रतिक्रिया दिएन, किनभने यो चरित्रको मान्छे छैन भन्ने तल मान्छेलाई लागिरहेछ।
एयरपोर्टबाट फर्काइदिए। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, समसामयिक बहसमा आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र के.सी, जो नेपालको राजनीतिलाई सूक्ष्म रूपमा अध्ययन गर्नुहुन्छ र विश्लेषण गर्नुहुन्छ। हामी नयाँ अङ्कमा नयाँ व्यक्तिसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।